काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मेयर हुँदा गरेका 10 प्रमुख कार्यहरूको विस्तृत जानकारी। पहिलो, अवैध संरचना हटाउने ऐतिहासिक डोजर अभियान। बालेन शाह मेयर बनेपछि सबैभन्दा धेरै चर्चा र विवादमा आएको काम अवैध संरचना हटाउने अभियान हो। वर्षौंदेखि सार्वजनिक जग्गा, फुटपाथ, सडक छेउ र नदी किनार अतिक्रमण गरेर बनाइएका घर, पसल र सटरहरू राजनीतिक संरक्षणका कारण जस्ताको तस्तै थिए। बालेनले पद सम्हाल्न साथ कानून कार्यान्वयनमा जोड दिँदै कुनै पनि दबाव नमानी डोजर अभियान सुरु गरे। यस अभियानले धेरैलाई असहज बनायो, तर सार्वजनिक सम्पत्ति कसैको निजी हुँदैन भन्ने सन्देश बलियोसँग स्थापित गर्यो।
त्यो वडा अध्यक्षलाई नि वडा कार्यालयमा गएर सोध्नुहोस्, वडा सदस्यलाई सोध्नुहोस्, सबैलाई थाहा हुन्छ। बारेमा थाहा हुनु पर्यो नि, सम्बन्धित गर्नु परेन। हामी सबैजना उपस्थित भएर यो अवैध संरचना भत्काउँदैछौँ। अब अति संरचना मात्र बन्यो होला भने त भट्टी पसल सुद्धा रहेछ। ल भट्टी पसल देख्नु भएन? भट्टी पसल अघि
यो चाहिँ यसरी अनाधिकृत तरिकाले व्यक्तिको सम्पत्ति कब्जा गर्ने जुन काम भएको छ, त्यसको लागि चाहिँ हाम्रो मनोहरा जग्गा एकीकरण आयोजनाको चाहिँ अनुरोध र हामीलाई चाहिँ यस्तो अनाधिकृत संरचनाहरू चाहिँ तुरन्त भत्काइदिनु भन्ने हामीलाई हाम्रो श्रद्धेय मेयर साहबको।
क्षतिपूर्ति दिनु पर्यो कि नेपाल सरकारले, कि त यो हाम्रो समितिको मान्छे हामीलाई क्षतिपूर्ति दिनु पर्यो। यो नयाँ बनाएको होइन, यो पुरानो हो।
हँ? अर्काको जग्गामा टरो बनाएर सोध्दै नसोधिकन, जानकारी नदिकन टरो बनाएर भट्टी पसल खोलेर होटेल चलाउने यार।
बालेनले भत्काउन नसकेको सुकुम्बासी बस्तीमा बाढी पस्यो। घर पूर्ण रूपमा क्षति भएपछि सुकुम्बासी भन्छन्, बालेनज्यू हामीलाई बचाउनुहोस्।
घर यहाँ थियो, केही झिक्न पाएन, ज्यान मात्रै निक्लिन पायो के।
सबै चिज लगेर
अब खाने पनि केही छैन।
बुढा या पाङ्ग दुटा
यहीँ थियो, यहीँ अगाडि थियो।
यो कोट।
दर्शकवृन्द, यति बेला हामी थापाथलीको सुकुम्बासी बस्तीमा छौँ।
भन्ने मान्छे कोही छैन। मेरो आमा छोरी मात्रै बसिरहेको, बुढाले 10वटा स्वास्नी लिएर हिँड्छन् अहिले।
यहाँका सबै घरहरू अब बस्न नमिल्ने अवस्थामा रहेका छन्।
दर्शकवृन्द हेर्नुहोस् त, यस्तो घरमा पुरै लेदो पसिरहेको छ।
खोला सुकुम्बासी बस्तीमा पसिसकेपछि यहाँका घरहरू पूर्ण रूपमा क्षति भएका छन्। देख्न सक्नुहुन्छ, हामीले भिडियोमा देखाइरहेका छौँ। केही समय अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यो सुकुम्बासी बस्ती हटाउन लाग्दाखेरि निकै विवाद भने आएको थियो, तर आज भने खोला यहाँ पसेर निकै क्षति भइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
ठ्याक्कै ओरिजिनल सुकुम्बासी को हो भन्ने चाहिँ छुट्याउनै सकेन क्या। त्यो चाहिँ सरकारले पनि सकेन, भूमि आयोगले पनि सकेन। अब वर्षौँ वर्ष पचासौँ वर्षदेखि बसेको सुकुम्बासीले त्यो जग्गा कहिले पनि पाएनन्, होइन? सरकारको नीति कस्तो भइदियो अहिलेसम्म भन्दाखेरि सरकारमा पुगेको पार्टीसँग जो क्लोज छ उसले चाहिँ लाल पूर्जा 5वटा भए पनि जग्गा पायो, तर रियल सुकुम्बासी जो हो त्यसले सयौँ वर्षमा पनि पाएन क्या। ठ्याक्कै रियल सुकुम्बासी जो हो, जसले लाल पूर्जा पाउनु पर्ने हो, रियल सुकुम्बासी, रियल स्ववासी जो हो उसलाई चाहिँ ठ्याक्कै पहिचान गरेर दिन सक्ने वातावरण त थियो नि त। भूमि आयोगको काम थियो, तर त्यो गर्दैन। भूमि आयोगले के गर्यो भने भूमि आयोगमा पनि टिके जान्छन्, त्यहाँ यसो पार्टीबाट टिका लगाएर जाने, वरिपरिका जो मान्छे छन् त्यसलाई मात्रै लाल पूर्जा दिने भयो। त्यो चिजलाई यो यहाँ पनि भ्रष्टाचारै हो क्या। फेरि यसलाई चाहिँ ठ्याक्कै छुट्याएर अब यो चाहिँ रियल हो, उहाँहरू चाहिँ ठ्याक्कै पहिलादेखि बस्नुभएको, त्यो वरिपरि चिनजानको आधारबाट पनि थाहा हुन्छ नि त, त्यहीँ बसिरहेको लोकालिटीलाई पनि थाहा हुन्छ, वर्षौँ वर्षदेखि बसेको। हिजो हामी विराटनगरमा थियौँ, विराटनगरमा त्यो बाढी क्षेत्रमा के रहेछ भन्दाखेरि त्यहाँ चाहिँ रियल सुकुम्बासी हो कि पचासौँ साठीौँ सत्तरीौँ वर्षदेखि बसेको, त्यहाँको चाहिँ रियलले चाहिँ कहिले नपाउँदो रहेछ। तर ठ्याक्कै भूमि आयोगसँग नजिक भएको, त्यहाँको पदाधिकारीसँग नजिक भएको, त्यहाँको सदस्यसँग नजिक भएकोले चाहिँ पाउँदो रहेछ क्या। यसलाई
2, नदी नाला संरक्षण र बाढी जोखिम न्यूनीकरण। काठमाडौँका बागमती, विष्णुमती, धोबी खोला लगायत नदीहरू अतिक्रमणका कारण साँगुरिँदै गएर बाढीको ठूलो जोखिम बनेका थिए। बालेन शाहले नदी क्षेत्र खाली गराउने निर्णय लिए, जसको मुख्य उद्देश्य वातावरण संरक्षण र दीर्घकालीन सहरी सुरक्षा थियो। तत्काल लोकप्रिय नदेखिए पनि यो काम भविष्यमा सहर जोगाउने महत्त्वपूर्ण कदमका रूपमा हेरिन्छ।
काममा बालेन शाहको ज्यान पनि जान सक्छ भन्ने कुरा बालेन शाहलाई पनि थाहा छ। जुन एरियामा टुकुचा खोला अतिक्रमण भएको छ त्यहाँ ठुल्ठुला संरचना बनेका छन्, घर बनेका छन्, अन्डरग्राउन्ड बिल्डिङ बनेका छन्। अझ मेन कुरा त त्यो एरियामा ठुला बिजनेसम्यान, पहुँचवाला मान्छेहरू, राजनीतिक पावर सपोर्ट भएका मान्छेहरूको बस्ती छ। अब अर्बौंको सम्पत्ति मासिन्छ भन्ने थाहा भएपछि अभियसली तिनीहरू जुन हदसम्म गएर भए पनि बालेन शाहलाई रोक्न खोज्छन्। यो काम हेर्दा जति सामान्य लागेको छ त्यति सानो काम हुँदै होइन। यही कामलाई अरू कुनै मेयर होइन मन्त्री नै भएको भए पनि आजीवन गर्न सक्दैनथे।
सबै जनताहरूले देखिरहेको छन् नि त्यहाँ। अब त्यो अब बालेनले राम्रो गर्छु भन्दा भन्दै पनि सडक विभाग आएर होइन त्यो गरिसकेका कामलाई पनि भत्काएर बिगारेर छोड्छन् क्या। अब भत्काएर ठाउँ बनाउनु त कहाँ छ कहाँ छ है। उहाँको त अब के कुरा गर्ने र, अब उहाँको काम हामी सबैले देखिरहेकै छौँ। अब सबै एकदम हाइफाईमा जानुभएको उहाँ हो। उहाँ जस्तो दुई चारजना मान्छेहरू अझै निस्केदेखि देशमा अलिकति केही सुधार हुन्छ कि भन्ने हाम्रो मनमा लागिरहेको छ क्या।
तर खुट्टा तानिरहेछन्। आज नागपञ्चमीको दिन नागले डसे जस्तो गरेर उहाँलाई डसिरहेछन्, चारैतिरबाट घेरा हालेका छन्।
अब राम्रो गर्नेहरूलाई कहाँ अब राम्रो गर्न दिन्छ भनेको होइन। अब अलिकति उकालो चढ्दाखेरि अब उकालो चढ्न लाग्यो भने तलबाट मान्छेले खुट्टा तानिदियो भने त्यो मान्छे चढ्न सक्छ नि, सक्छ त सकिन्न नि। त्यस्तै भइरहेछ अहिले उहाँलाई पनि।
3. फुटपाथ पैदल यात्रीको अधिकारका लागि फिर्ता। काठमाडौँका फुटपाथ पैदल हिँड्न होइन, व्यापार र पार्किङका लागि प्रयोग हुँदै आएका थिए। बालेन शाहले फुटपाथ पैदल यात्रीकै लागि हो भन्ने अवधारणालाई व्यवहारमा उतारे। यस क्रममा ठेलागाडा र पसल हटाइए, जसले विवाद त जन्मायो, तर सहरको अनुशासन, सुरक्षा र सौन्दर्य सुधारतर्फ ठोस कदम चालियो।
हटायो उसैकोमा जागिर खाँदै हुनुहुन्छ, बडो मिठो संयोग छ है तपाईँलाई।
हजुर, एकदमै।
कुन चाहिँ ठिक छ, त्यो थियो कि यो ठिक छ?
त्यो ठिक थिएन। त्यो काम भन्दा यो काम धेरै ठिक। यति स्यालेरीमा यति काम दिनु भनेको पनि ठुलो कुरा हो क्या। 5 बजे उठ्यो, पसल राख्न गयो, पसल राख्दा 7 बजे म नगरपालिकाको मान्छे आइसक्नुहुन्थ्यो। 7 बजीसम्म कोही बेला बोनी लाग्थ्यो, कोही बेला लाग्थ्यो, लाग्दैन थियो।
कुनै बेला फुटपाथ व्यापार गरेर जीविकोपार्जन गर्ने उहाँ अहिले काठमाडौँ महानगरपालिकाकै सम्पदा तथा पर्यटन विभाग अन्तर्गत मन्दिर सरसफाईमा व्यस्त हुनुहुन्छ। फुटपाथबाट उठाएर बालेनले बिचोप गराए भन्नेहरूलाई उहाँ र उहाँ जस्तै पात्रहरू गतिलो जवाफ हुन्। आज उहाँ यो काममा निकै खुसी समेत हुनुहुन्छ।
हिजोसम्म गाली गर्ने किसान र व्यापारीहरू यतिखेर बालेन शाहको टिमको जय जयकार गरिराख्नु भएको छ। काठमाडौँ महानगरपालिकाको टिमलाई धन्यवाद दिइराख्नु भएको छ। यतिखेर नेपाली किसान र व्यापारीहरूको मुखमा हाँसो ल्याउने काम काठमाडौँ महानगरपालिकाले गरेको छ। स्वदेशी उत्पादन सँगसँगै कृषकहरूको मनोबल बढाउन र व्यापारीहरूको व्यापार बढाउनको निम्ति काठमाडौँ महानगरपालिकाले चालेको यो कदम निकै नै प्रशंसनीय छ भनेर चारैतिर प्रशंसा भइरहेको छ।
यसपालि सबै खुसी, पोहोर सबैले अब त्यत्तिकै फालेर हिँडे
सबै खुसी, पोहोर त सराप्दै फालेर हिँडे है।
हिँडे, अहिले चाहिँ सबैजना खुसी भए।
इन्डियन फुलहरू मात्रै थिए पहिला लक्ष्मी पूजामा, अहिले नेपाली फुलहरू मात्रै छन्।
हजुर, अहिले त इन्डियन फुल बेच्नै दिएर हिँड्छ नि त।
दिएन दिएन। ठिक छ, राम्रो गरे हो बालेन शाहले।
हजुर, राम्रो गर्नुभएको अहिले त राम्रो हो।
4. नक्सा पास बिना बनेका भवनमाथि कडा कारबाही। अनियन्त्रित सहरीकरणका कारण काठमाडौँ भूकम्प र आगलागी जस्ता जोखिममा थियो। नक्सा पास नगरी बनेका भवन र नियम विपरीत थपिएका तला हटाउन बालेन शाहले कडाई गरे। यसले कानून अनुसार मात्र निर्माण गर्नुपर्छ भन्ने सन्देश नागरिक र व्यवसायी दुवैलाई दियो।
हिरो नै हो हाम्रो लागि चाहिँ, हिरो नै हो।
ढल भेटियो होइन दाइ? दर्शकबिन देख्न सक्नुहुन्छ यो ढल उहाँहरूले बन्द गरिसकेपछि यस्तो अवस्था छ।
पानी आउने धारामा खानेपानी थाप्ने धारा यस्तो छ ल।
भनेपछि यो ढलले गर्दा त तपाईँहरूलाई निकै समस्या भएको छ है।
बाइकै लिएर जान पाएको छैन।
ओहो,
हामीले यो घर किनेको 5-6 वर्ष भयो। 6 वर्ष अगाडिको घरको फोटो छ मसँग होइन, अनि अहिलेको हेर्नुभयो भने चकित हुनुहुन्छ।
देउता नै उहाँ नै हो हाम्रो लागि त।
बालेन शाह नै देउता,
देउता नै उहाँ नै हो। अब हामीले 74 सालदेखि आजसम्म कसरी बस्यौँ होला, यही हो गतिविधि।
है।
जय जय होस्, यो देशको जिम्मेवारी उहाँले बोक्नु पाउनु भयो, यति हामीलाई आशा छ। देशको जिम्मेवारी चाहिँ उहाँलाई दिनुपर्छ।
हुन्छ बुवा।
फोहोर व्यवस्थापन सुधारको प्रयास। काठमाडौँको पुरानो समस्या फोहोर व्यवस्थापन हो। बालेन शाहले फोहोर उठाउने तालिका सुधार, स्रोतमै फोहोर छुट्याउने अभ्यास र व्यवस्थापन प्रणाली सुधारमा ध्यान दिए। समस्या पूर्ण समाधान नभए पनि अस्तव्यस्त अवस्थाबाट सुधारतर्फ लैजाने आधार तयार भयो।
20 वर्ष भइसक्यो हामी यहाँ काठमाडौँ बसेको, कसले के गरेको थियो र? बालेन शाहले आएर कति 2-3 वर्षमा यत्रो गरिदिइसक्नुभयो, यत्रो गरिदिनु भयो। यो त हामीले हाम्रो छोरा नातिको पालामा पनि नहुने काम भइसक्यो। अब त हामीले दायाँ बायाँ हेर्ने होइन, टक्क हान्ने हो, हान्ने हो।
काम भएकै छ र यो सामाजिक सञ्जालको हल्ला मात्रै भन्छन् फेरि कोही
भएको छ नि, जनताले हेर्नु भएको छैन, के को हल्ला? यो भन्नै मिल्दैन, तपाईँहरूले हल्ला भन्नै मिल्दैन नि, आँखाले हेरिरहेको छौँ नि हामीले।
6. कर प्रणालीमा कडाई र महानगरको आम्दानी वृद्धि। महानगरको राजस्व चुहावट ठूलो समस्या थियो। बालेन शाहले घर बहाल कर, विज्ञापन कर, व्यवसाय कर कडाइका साथ संकलन गर्न निर्देशन दिए। लामो समयदेखि कर नतिर्ने ठूला व्यवसायीलाई समेत करको दायरामा ल्याउन खोज्नु उनको साहसिक कदम मानिन्छ।
बालेन शाहलाई के कदापि कसैले फसाउन खोज्छ भने पनि बागमतीको ढल जिउँदै बसेको छ, ढलमै कोच्छौँ हामी। हामी त्यहाँसम्म गर्छौँ, ढलमै चपाल्छौँ त्यसलाई। आक्रोशमा छौँ हामी, के को आक्रोश मात्र छौँ। एउटा बालेन मेयर, सानो बालेन शाह एउटा मेयर आएर त यो देश एउटा काठमाडौँमा यस्तो तपाईँको डेभलप विकास गर्नुभयो भने हेर्नुहोस् त, हिजो अस्ति यो सांसद कहाँ गए, प्रधानमन्त्री कहाँ गए, देशका खोइ अर्थमन्त्री कहाँ गए, यी त सबै मरेछन् त, बाँचेको त मलाई लागेन। त्यस्तालाई हामी बागमतीको ढलमा मात्र होइन कि त्यसलाई अन the spot हामी हान्न पनि सक्छौँ। राम्रो काम गर्नलाई सपोर्ट गर्छौँ, बालेनलाई मात्र हामी सपोर्ट गर्दैनौँ।
होइन, बालेनको नि ग्याङै छ अरे भन्ने सुनेको थियौँ।
त्यो बालेनको ग्याङ कहाँ छ के छ त्यो हामीलाई जानकारी भएन।
तपाईँहरू केही होइन, स्वतन्त्रै हो त?
हामी निष्पक्ष स्वतन्त्र हो, 100% होइन, 1000% भने नि हामी निष्पक्ष रूपमा हामी स्वतन्त्रै हो।
100%।
हामी कसैको पछाडि कसैले युज एन्ड थ्रोमा हामी छैनौँ।
तपाईँलाई त्यसो भए तपाईँहरू
अवस्थामा छौँ हामी त एउटा भिजन बोकेर आउने एउटा बालेन शाह जस्तो एउटा राम्रो केही गर्छु, एउटा देशको लागि परिवर्तन गर्छु भन्नेलाई हामी त्यो परिवर्तन गर्नको लागि हामी साथ सपोर्ट दिन पनि आएका हौँ। हामी आफ्नै भिजन पनि छ, बालेन शाह जस्तो हामी आफै पनि बन्न सक्छौँ भोलि। बालेन शाह नै हौँ हामी आजको भनौँ, हाम्रो भिजनै हाम्रो त्यस्तै त्यस्तै राम्रो कामहरू नै छ।
7. अव्यवस्थित होर्डिङ बोर्ड र ब्यानर हटाउने। काठमाडौँ सहर विज्ञापन बोर्ड, ब्यानर र पोस्टरले भरिएको थियो, जसले दृश्य प्रदूषण मात्र होइन दुर्घटनाको जोखिम पनि बढाएको थियो। बालेनले अवैध र अव्यवस्थित विज्ञापन सामग्री हटाएर सहरलाई सफा र सुरक्षित बनाउने प्रयास गरे।
बालेन शाहलाई कसैले छोयो भने यहाँ जनता आउने भयो। उहाँले त कसैले छोयो कि मात्रै हेर्नु न। प्रधानमन्त्री हाम्रो बालेन शाह जस्तो चाहियो।
प्रधानमन्त्री यस्ता यी प्रधानमन्त्रीलाई मानिँदैन, मानिँदैन।
प्रधानमन्त्रीलाई टेर्दैनन् आजभोलि जनता।
होइन, प्रधानमन्त्री त्यस्तै छन्, तिनीहरू लखट्न पर्ने हो। बङ्गलादेशको उसलाई प्रधानमन्त्री लखट्न पर्छ के बाबु?
होइन, साँच्चीकै राम्रो मेयर साहबले गर्दा यस्तो भएको, सबै यहाँ मात्र होइन सबै टोल टोलमा यस्तो भएर राम्रो भएको छ।
केपी बाको नाम चाहिँ गुन्जिन्छ कि गुन्जिन्छ?
केपी बाको केपी हाम्रो छैन, हाम्रो बालेन शाहको मात्रै महत्त्व छ हामीलाई।
बालेन शाह जस्तै अरू चाहिँ जन्मिनु पर्यो हाम्रो देशको लागि।
यस्तो हुनुपर्छ नेतृत्व, भाषणले होइन कामले हो।
देशको लागि काम गर्ने मान्छे रहेछ यो है भन्ने कुरा जनताको मुटुमा छोएको छ।
पुण्य काम हो नि, यसलाई पुण्य हो। हामी त नेताहरूको त भाषण अब कान थुन्ने हो भन्ने कुरा भइसक्यो।
बालेन शाहको चाहिँ सबै राम्रो भएको छ नि त।
50-60 जना चाहिँ जन्माउनु पर्छ, अनि त्यस पछाडि चाहिँ केही हुन्छ।
8. सडक, ढल र साना पूर्वाधारमा ध्यान। ठूला योजना भन्दा पनि दैनिक जीवनसँग जोडिएका समस्या समाधानमा बालेन शाह केन्द्रित देखिए। बिग्रिएका सडक मर्मत, ढल जाम खोल्ने, पानी जम्ने समस्या समाधान जस्ता कामले नागरिकले प्रत्यक्ष अनुभूति गर्न सके। 9. महानगर प्रशासनमा अनुशासन र जवाफदेहिता। महानगरभित्र ढिलासुस्ती, लापरवाही र गैर जिम्मेवारी व्यापक थियो। बालेन शाहले कर्मचारी अनुशासनमा कडाई गर्दै समयमै कार्यालय आउने, सेवाग्राहीलाई प्राथमिकता दिने संस्कृति विकास गर्ने प्रयास गरे। यसले प्रशासनलाई केही हदसम्म उत्तरदायी बनायो। 10. स्वतन्त्र, युवा मैत्री र साहसी नेतृत्वको प्रतीक। परम्परागत राजनीतिक दलको समर्थन बिना निर्वाचित बालेन शाहले स्वतन्त्र उम्मेद्वार पनि परिणाममुखी हुन सक्छ भन्ने उदाहरण दिए। उनले युवा पुस्तालाई राजनीतिमा नयाँ सोच, साहस र आशा जगाए, जुन उनको सबैभन्दा ठूलो उपलब्धि मानिन्छ।
काठमाडौँ साँच्चीकै स्वर्ग जस्तै भएको छ दर्शकबिन। रङ्गीन ब्लक र साना साना यी बोट बिरुवाले गर्दाखेरि काठमाडौँमा झनै सुन्दरता थपिएको छ। साइडमा लगाएको कालो र सेतो रङको सङ्केत चिन्हले अझै सुन्दरतामा थप गरेको छ काठमाडौँका विभिन्न क्षेत्रमा।
बालेनलाई मर्न किन तयार नहुन्छ? काम गरेर चाहिँ भोलि हाम्रो छोरा नातिले सुख पाउँछ, हामी एकजना मर्दाखेरि उसले अर्को सुविधा पाउँछ भने मर्न के?
भन्छ नि उसले बाबुरामले भन्यो, के अरे प्रचण्डले भन्यो, म यो स्विजरल्यान्ड बनाउँछु, यो बनाउँछु, यसरी काम गरेपछि पो हुन्छ त। त्यो बनाउँछु भनेर मुखले त भन्यो नि, पैसा त कता कता खाने अनि बनाइदिन्छु भन्यो जनतालाई।
बालेनले त केही पनि बनाउँदिनँ, म नेपालै बनाउँछु भन्छ।
नेपालै बनाउँछु भने त नेपाल बनिँदैछ।
बालेन शाहजी एकचोटि मेरो मोमो पसलमा आएर मेरो मोमो एकचोटि चाख दिनुहोस्।
चाखिदिनुहोस्।
म मनपर्छ भने मलाई भोट दिनु, म मन पर्दैन भने मलाई भोट नदिनु। तपाईँलाई जो राम्रो लाग्छ, तर यसपालि चाहिँ विवेक, आफ्नो आफ्नो बुद्धि विवेक प्रयोग गरेर चाहिँ भोट दिन भन्न सक्ने एउटा क्षमता छ। अर्को कुरा चाहिँ तपाईँको हाम्रो टिममा चाहिँ यति धेरै विज्ञहरू हुनुहुन्छ कि त्यो कुरा हामी कहिले पनि गलत काम गर्नै सक्दैनौँ। अनि जुन कन्फिडेन्स हुन्छ नि त, जस्तै आफ्नो क्षमता नबुझ्नु भनेको चाहिँ एउटा अन्डर कन्फिडेन्स भयो, आफ्नो क्षमताभन्दा बाहिरको कुरा गर्नु भनेको ओभर कन्फिडेन्स भयो, तर आफ्नो क्षमताको सबभन्दा माथिल्लो तह बुझ्नु भनेको सुपर कन्फिडेन्ट हुन्छ नि। हामीले हाम्रो क्षमता कति छ भन्ने ठ्याक्कै माथिल्लो तहसम्म बुझेका छौँ, त्यही भएर सुपर कन्फिडेन्ट भएर भनेको कारण चाहिँ यही हो। यो चाहिँ हामीले चुनाव जित्नैका लागि लड्न खोजेको हो। हामी जित्नमा चाहिँ ढुक्कै छौँ, मजाले काम गर्न सकिन्छ, जितिन्छ पनि हो।
बा, तिमी योचोटि पनि सूर्य र रुखलाई नै भोट हालेर जिताउँछौ र? यदि त्यसो हो भने तिमीलाई पनि मेरो प्रश्न छ। हिजो जसरी एउटा बच्चाको गिदी बाटोमा छरिएको थियो अनि अर्को बच्चाले उठाएर देखाएको थियो, भोलि मेरो छरिएको गिदी अरूले देखायो भने तिमी हेर्न सक्छौ कि नै? जसरी अहिले मृत छोराको खुट्टा समाएर बामा रुँदै मेरो छोरा फर्काइदे भनेर रोइ कराई गरेका छन्, त्यसरी तिमी रोइ कराई गर्न सक्छौ कि नै? जसरी अहिले शहीदलाई दागबत्ती दिनु अघि बाले देशको झन्डा उठाएर वीर शहीद अमर रहुन् भनेर भनेका छन्, त्यसरी तिमी तिम्रो छोरा शहीद भएको बेलामा वीर शहीद अमर रहुन् भन्न सक्छौ कि नै? कतै कतै शहीदहरूको फोटो टाँसिएको बीचमा मेरै फोटो भेट्लाउ, त्यो फोटो तिमी हेर्न सक्छौ कि नै भन बा। जसरी अहिले शहीदका बाआमाले शहीदलाई न्याय दे भनेर आन्दोलनमा उत्रेका छन्, भोलि तिमी त्यसरी आन्दोलनमा उत्रिन सक्छौ कि नै? यदि यसो गर्न सक्छौ भने बा तिमी बेखोफ नडराइकन सूर्य र रुखमा भोट हाली जिताएर पठाउनु। यदि सक्दैनौ भने बा बिन्ती, छोरा मार्नेहरूसँग योचोटि सम्झौता नगरिदिनु है। अनि हजुरबा तपाईँ भन्दै हुनुहुन्छ मलाई त एमाले पालेको अरे। ठिक छ बा, म तपाईँलाई महिनौ 4000 दिन तयार छु। बाले नपाले म छु नि हजुर, म पाल्न तयार छु। तर बिन्ती, योचोटि नाति मार्नेहरूसँग सम्झौता नगरिदिनु है।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।